You check this out guys right here. This is absolute curd. यो दही हो। You check this out guys. मेरो माइलो भाइ र ड्याड दुईजनै उहाँ जोत्नै हुनुहुन्छ। अनि उयो डाँडो छ नि, this one, यो चाहिँ तेह्रथुम हो। अनि म्याङलुङ चाहिँ यतातिर छ। अनि मेरो मामु बुढा थोकिनेको घर चाहिँ
बुढा थोकिने भन्छ के परेछ छैन त्यहाँ एकछिन त छोड।
खोइ खोइ देखाउनु न, देखाउनु न मम। तपाईँलाई म राम्रो लाग्दैन है क्या हो? मलाई तपाईँ हेला गर्नुहुन्छ हो। Hunter bro come here. Hunter ला। जे होस् दिउँसो दायाँ बायाँ गऱ्यो भने राति चाहिँ केटाले ड्युटी गर्छ, भुकिरहेको हुन्छ। केही सानो मुभमेन्ट भयो भने पनि। This is मोही पार्ने ठेकी and this is call Madani and यसको नाम चाहिँ I don't know, ममलाई सोध्नुपर्ने हुन्छ। Okay, so I just want show you guys what's up here. Mom, यसलाई के भन्छ
मदानी गुर्रो गुर्रो हौ मै पार मदानी नेती।
यो? अनि यो चाहिँ नेती। ओ नेती, नेती, मदानी, गुर्रो, ठेकी। ठेकीको बिर्कालाई पनि केही भन्छ?
अनि भन्दैछस् त अनि बिर्ख भन्दैछस् त के भन्छ?
के भन्छ? ए बिर्को नै भन्छ। Alright, you check this out guys right here. This is absolute curd. यो दही हो,
अनि दुई त हो त नि
मिठो छ।
नचला नि, अनि ठिक पारेको मै पारेलाई फेरि
कस्तो हुन्छ हौ नचलायो भनेको यार, जे चिजमा पनि च्यातिहाल्नु पर्ने।
होइन। बा बा खन्याउने हो कि भनेर नि ठिक पारेको छ, अघि पानी हालेर भनेको लाखा बुझ्दैन।
Yeah, check this out, हाम्रो बडा सा हात्तीवाला घर। But we got nothing inside. It's a big damn stone made out of. अनि उयो माथि चाहिँ परेवा छ, परेवाले चाहिँ माथिबाट यहाँ बिस्टाइदिन्छ।
म त बारीमा जा
अनि मम्मीको चाहिँ रुवावासी हुन्छ फेरि। ए परेवाले बिस्टायो लिपन पोताई भन्नुहुन्छ फेरि। So it's a mud house, so we have to keep maintaining it. हप्तामा एकचोटि त यसलाई लिप्नै पर्ने हुन्छ। You check this out guys. मेरो माइलो भाइ र ड्याड दुईजनै उहाँ जोत्नै हुनुहुन्छ। हो दुई हल गोरु ल्याएर, अस्ति ल्याएको नयाँ गोरु र पहिले भएको गोरुहरूले।
चिसो पो रहेछ त मा।
ल हामी एउटा म्याथ गरौँ ल। यो देखिएको रुखदेखि उता अनि त्यहाँ यता अलिकति त्यहाँ छैन होइन, यो सबै गर्दाखेरि कति हुन्छ होला अप्रोक्स भने कट्ठाको हिसाबमा 6 कट्ठा जति त छ। त्यही बारी मात्रै, अर्थ भने होइन मैले, यति यहाँ देखिएको जति 6 कट्ठा। ए अनि उयो डाँडो छ नि, this one, यो चाहिँ तेह्रथुम हो। अनि म्याङलुङ चाहिँ यतातिर छ। अनि मेरो मामु बुढा थोकिनेको घर चाहिँ
बुढा थोकिने भन्छ स्याउ।
यहाँ आउनु न। तपाईँको घर चाहिँ कहाँ अरे? Come here, come come.
अनि हेर्न अनि ए नदेखिकन अस्तिदेखि आएको छ यहाँ।
यताबाट जानुपर्छ। सो राइट there. तपाईँ त्यहीँ जन्मेको होइन? ओके ओके। के के खान आँट्नु भएको हौ? दही चिउरा। Damn, mom.
तैँले अहिले दुध चिउरा खाइस् कि चिया चिउरा खाइस्?
Damn. चिया प्लस दुध।
दुध नि खाइस्? ए
What a तर मात्रै खाएको,
तर खाइस्? तर खान हुन्छ? रोग लाग्छ, रोग लाग्छ तर खान, के थाहा तिमीहरूलाई?
तर खान मन लागेर।
तर खान हुँदैन।
एक दिन खाँदा रोग लाग्दैन। बत्ती ननिभाउनु न हौ।
त्यहाँ नबालै दिउँसो र मासु।
खोइ त नि दही। ओ हो ओ सो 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 खोइ खोइ देखाउनु न, देखाउनु न मम।
तपाईँ अघि तेरो छोरो के परेछ छैन त्यहाँ एकछिन त छोड, यहाँ झिक छोड न हौ। जबरजस्ती पो गर्छ तर मै
के परेछ?
खोइ
तपाईँलाई म राम्रो लाग्दैन है क्या हौ? मलाई तपाईँ हेला गर्नुहुन्छ हो।
कहाँ गरेँ हौ?
अनि मैले भनेको त एक पुच्छर नै सुन्नुहुन्न त।
अनि त्यो नहुने कुरामा यहाँ अल्मल्याउँछस् अनि के खान्छस् ल? ए चिसो दही के खान्छस्?
ए
अघि दुध खाइरहेको साथी।
ओ यहाँनिर छ केरा चाहिँ अब हार्भेस्ट गर्ने बेला भएको छ, नत्र भनेदेखि असार 15 हुन्थ्यो। यस्तै छ गाउँघरको रमाइलो साथीभाइहरू।
के छ कसो छ के गर्दै हुनुहुन्छ? So do you guys belong from hills? Like still अहिले पनि टिपिकली सबैजना माइग्रेट गरेर तराईतिर पुगिसक्यो। So my brother was saying that bro पानी भरेर दुई बोतल ल्याइदिनु भनेको थियो। So I need to ask my mom कति बोतल लाने भनेर। कति बोतल पानी लगिदिनु हो? एक बोतल भए हुन्छ? ओके let's go, म गएको ल।
ल
कस्तो भयो, मिठो भयो?
खाएकै छैन हौ।
खाइहेर्नु त एक लट।
अनि मिठै हुन्छ नि,
ल खाइदिनु त आज।
मिठो छ नि, साह्रै मिठो छ नि। चिया राखिदिनुहोस् मलाई।
ल हाम्रोमा छ त अनि चिया छैन र, खानु न लु, मुकबाङ गर्नु त। कस्तो
मिठो
यस्तो मिठो भन्दा यस्तो गरेर ए यस्तो ओहो गर्न ए ओ
मिठो मिठो। केटाकेटी जस्तो सिकाएको सिकाइ गर्छ।
के हो केटाकेटी यो? This is life, enjoy गर्नुहोस्।
देखा देखा लु देखा अब त्यो गरे
के देखाउनु? म भरे देखाउँछु, आएर पानी लगिदिन्छु फर्स्टमा।
ल। त्यो हिजो लाठी नहाल्नु फेरि।
म सिन्दुरेका गरातिर होइन, म भनेको पानी पुऱ्याइदिएर हल्का मर्निङको फुटेज निकालेर आउने हो। अनि एउटा इन्ट्रेस्टिङ कुरा भन्दैछु, यहाँ चाहिँ जस्तै यो घर भयो, यहाँ घाम आइहालेको छैन अहिले, 11 बजीतिर मात्रै पुरा यो घाम आउँछ होइन। यो अहिले अब 10 बज्न लागेको कारणले गर्दाखेरि यसरी यता घाम आएको, नत्र भनेदेखि 9 बजीसम्ममा यहाँनिर घामै आउँदैन। सो त्यसको फाइदा चाहिँ के हो भने घाम ढिलो आउँछ अनि हाम्रो यो माटो चाहिँ एकदम चिसो नै रहन्छ, बेलुका पनि छिटो छिटो नै घाम जान्छ। सो दिउँसोको टाइममा मात्रै सो वेदर चाहिँ एकदम कन्ट्रोल्ड हुन्छ, like not too much heat है, जसले चाहिँ माटो साटो सब थोक ड्राई गरिदिने टाइप, अनि not too much cold. So it's mild temperature here, रमाइलो छ। सो यस्तै छ कान्ला वान्ला होइन। Damn, look at that. पूर्व त्यता हो। Hunter bro come here. Hunter ला, हन्टर ला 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 भन्दा मात्रै आउँछ, हन्टर भन्नु पनि आउँदैन। चु ओ म्यान, यसलाई स्पेसल ट्रेनिङ दिनुपर्ने, सुन्दैन केही। ज्यादा खाने चाहिँ मैले यसलाई दिने है, म फिड गर्छु यसलाई फेरि। जे होस् दिउँसो दायाँ बायाँ गऱ्यो भने राति चाहिँ केटाले ड्युटी गर्छ, भुकिरहेको हुन्छ केही सानो मुभमेन्ट भयो भने पनि। अलराइट, welcome to टारबारी। आज जोताइ चल्दैछ दुधी हल गोरुबाट, ड्याड एन्ड my bro. ल दाल चाहिँ हार्भेस्ट भइसकेछ है, छ अझै कुट्नलाई, तर जस यति चाहिँ भइसकेछ। पानी कहाँ राख्थ्यौँ? आज यति जोति सक्ने हो दुई हलले। यो चाहिँ हाम्रो पुरानो पेयर। What घन्टी आज लगाएरै रहेछ। यो ग्याङ ग्याङ म्हातारी। अनि we have the new pair. ल के छ, जोताइ चल्दैछ बोकाहरू?